प्रतिनिधि सभा निर्वाचनका लागि अब 35 दिन बाँकी रहेको छ। राजनीतिक दलहरूले चुनावी गतिविधि बढाएका छन् भने निर्वाचन आयोगले पनि तयारी तीव्र पारेको छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोगको नीति लिएको छ।
फागुन 21 गते हुने निर्वाचनमा भाग।
निर्वाचनलाई निर्व्ययी, पारदर्शी बनाउन र स्थानीय सामग्रीको प्रयोग तथा प्रोत्साहनका लागि आयोगले सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोगको नीति लिएको हो। निर्वाचनका लागि कुल 51 सामग्री प्रयोग हुने र हाल 37 प्रकारका सामग्री विकेन्द्रीकृत रूपमा प्रदेश र जिल्लाबाट खरिद भई प्रयोग गराउने गरी प्रबन्ध गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। केन्द्र स्तरबाट 14 प्रकारका सामग्री खरिद हुने र अधिकांश खरिदका लागि G2G अवधारणा अनुसार साल ट्रेडिङ कम्पनीलाई जिम्मेवारी दिएको छ। निर्वाचनका लागि 6 करोड 75 लाख रुपैयाँको मात्र नयाँ सामग्री खरिद गरिएको र अन्य सामग्री पुरानै स्टकलाई पुनः प्रयोगमा ल्याइएको उहाँले बताउनुभयो। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेदवारीको मनोनयन दर्ता, दाबी विरोध र निर्वाचन चिन्ह प्रदानको कार्यक्रम सम्पन्न भइसकेको छ।